हेलो, नमस्ते everyone, welcome back to new vlog. त it's your boy Tech Rajesh, it's again back होइन। टक्कसँग भन्नु मलाई हल्का मेरो इन्ट्रो नै बिर्सेँ, मेरो पहिला इन्ट्रो खट्टा पारा हुन्थ्यो, कस्तो बिर्सेँ होइन। अब फेरि म चाहिँ अब चाहिँ ड्युटी जान आँटेको गाइसहरू होइन, भन्नुपर्छ होइन। त्यही भएर आज तपाईँहरूले जहिले मलाई ढिलो हुन्छ गाइसहरू यार। 10:25 भइसक्यो, 10:30मा अब बोलाएको थियो है सबजनालाई सामेल, 10:30मा सामेल हुनु भनेर। त्यो अब ढिलो भयो, मार्छ होला आज पनि, तर अलिकति ढिलो त के गर्दैन कि खै, अब कहिले उनीहरूको मुड अनुसार हुन्छ, कहिले कराउने कहिले नकराउने हो। साला खाना खाएको बेलामा होइन, बेल पोजिसन बस्न फ्रन्ट रो हेर्न कस्तो गाह्रो हुन्छ अब। गाइस, अब धेरै कुरा नगरौँ भने मैले भ्लगको के अरे भ्लग स्टार्ट हान्नु भनेर मात्रै टक्कसँग हान्नु भ्लग बनाएको होइन गाइसहरू। त्यही अब तपाईँहरूलाई म उता पुगेपछि भेट्छु, के के हुन्छ देखाउँछु होइन। अहिले चाहिँ मेरो नाइट ड्युटी चलिरहेको छ। अगाडिको भ्लग हेर्नु भने थाहा पाउनुहुन्छ तपाईँहरूले के के भोगेको छु। गोल्डेन चोकसम्मको गोष्ठी। ड्युटी राम्रै चलिरहेछ गाइसहरू, हल्का निन्द्रा चाहिँ लागिरहेछ होइन, धुलो बढी उडिरहेछ बाटोतिर। आमामा सर सुरुवाल सुटेको छैन गाइसहरू, त्यही भएर नाइट ड्युटी पनि हानेको डे पनि हानेको अहिले होइन, गाह्रो भइरहेछ है मलाई। अबदेखि दिउँसै हान्ने गरेको गाइसहरू यार। गाइसहरू आजलाई चाहिँ सक्यो होइन। टक्कसँग हान्नु भिडियो चाहिँ राम्ररी बनाएन मैले, किनकि त्यस्तो नबनाउने चिजमा बनाउनु पनि भएन नि त। थोरै थोरै सानो सानो भिडियो क्लिपहरू चाहिँ हालिदिन्छु तपाईँहरूलाई। कस्तो क्यामेरा अड्काएको छ यसो। अब चाहिँ म चाहिँ घरसम्म जाँदैछु होइन। टक्कसँगले भनौँ न, मेरो खासमा चाहिँ गाइसहरू हिजो नाइट गरेको थिएँ, अनि टक्कसँगले अहिले पनि डे हान्ने होइन, लगातार गाह्रो भयो क्या। म नाइटमा गएछु होइन, अब आज डे नहान्ने भए अहिले पनि नाइट हान्नु पर्थ्यो। नाइटमा टाइम नभ्याउने कि गाह्रो हुने गाइसहरू खाना होइन, अब नदिँदैन थियो गाइस, म चाहिँ कुरा मिलाएर यसो गरिदियो होइन टक्कसँगले भनौँ न। अनि खाना टक्कसँगले भनौँ न, खाना पनि पिरो खाएर जानुभयो, यति छिटो खायो भने फेरि भोक लागिहाल्छ पछि होइन। टक्क राति घर बजे, घरमा 10-11 बजे खाना गाह्रो हुने राति राति होइन। टक्क ढोका अनि राति भनौँ न डर मर्डर पनि हुन्छ नि, कहिलेकाहीँ जनावरहरू पनि आएको हुनसक्छ, जे पनि हुनसक्छ नि रातिभरि। त्यही भएर गाइसहरू हल्का म चाहिँ डेमै साथी है, हल्का कुरा मिलाएर यताउतिसँग गाइसहरू होइन। त्यही हो, म चाहिँ लाग्दैछ आफ्नो पल्टनको जागिर होइन, फेरि पल्टनको जागिरबाट छुट्टी पाएर भोलिसम्मको लागि होइन। उही। आज त हटिया छैन रहेछ। आज हाम्रो ड्युटी चाहिँ गाइस यता अरे गोल्डेन चोकतिर परेको थियो होइन, टक्कसँगले भनौँ न। हतियार लाइनतिर यस्तो डुल्दै डुल्दै बसेको, दिउँसो डुल्न भनेर भन्छ गाइस, डुल्न होला भनेर फेरि त्यही अलिअलि यताउति हिँड्न भन्न भन्दै फेरि धेरै ताजा दिन त्यही आफ्नो ड्युटी टोकेको ठाउँतिर यस्तो यताउति क्या टक्कसँग भनौँ न। पुलिस चाहिँ कसरी हिँड्छ नि गाइसहरू बाटोतिर, त्यसरी क्या हामी पनि त्यस्तो ड्युटी गर्ने भन्ने भनेको। मेरो गाइस पोटेन देखाइरहेको छ क्यामेरा हो, पोटेन खिचिरहेको जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि होइन। यसो बाटोमा भिडियो धेरै के बनाउनु तपाईँहरूलाई म होइन, घरमा गएपछि भेट्छु है। सो गाइजहरू टक्कसँगले घर आइपुगेँ म, टक्कसँगले हल्का भोक भोक लागेको छ होइन टक्कसँगले, त्यो भएर खाजा खाम भन्ने सोचेँ। टक्कसँगले यहाँ चिया के भन्छ चिया छ होइन, चिया खालि चिया होइन कफी भनेर चिया होइन कफी छ, यहाँ चिउरा छ, यहाँ बिहानको गाइस, बिहान यो बिहान पकाएको थियो कि खसीको मासु। अनि बिहान हतार हतारमा गाइस चलाउने ढिलो भयो। अन्त के अरे ताजा ताजा थियो, ढिलो हुन्छ हतार के भन्छ, आधी खायो नि त, आधी चाहिँ यहीँ राखेर गएको गाइस। अब अहिले खाइदिनु पर्ने हुन्छ मासु गाइसहरू होइन। गाइस यस्तो ढिलो भएछ नि बिहान, अब भोलिदेखि चाहिँ अलिक छिटो गर्नु पर्छ गाइस यार। लास्टै ढिलो हुन्छ, हतार हतारमा खान्छु, हतार हतारमा जान्छ गाइसहरू। गाह्रो छ हौ, गाह्रो छ हौ गाइस मेरो जिन्दगी होइन। आम्मामा, ल चाख्ने गाइसहरू, ल मासुबाट मासु भने मासु भने गाइसहरू कुन खाऊ हौ? अहो। मासु भने मासु हो नि। अनि साथी गाइसहरू भोलि पनि हाम्रो मासु हुन्छ होला, किनकि आफन्त आउँदै हुन्छ भनौँ न, झापाबाट मामाहरू आउँदै हुन्छ भन्दै हुन्थ्यो। तपाईँसँगले झापाको उता गौरा कता हो निकै छु, त्यही भएर हुनसक्छ, थाहा छैन, ल्याउँछ ल्याउँदैन थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ भोलि पनि मासु हुन्छ जस्तो लाग्छ है। कफी होइन, कफी मासु चिउरा यस्तो यस्तो मिठो हुन्छ। सो गाइस, अब होइन, भोलि चाहिँ हामीलाई कति हो, 9 बजेर 30 मिनटमा बोलाएको छ गाइसहरू होइन, डक्टरले 9 बजेर 30 मिनटमा पुग्नुपर्ने हुन्छ गाइसहरू। त्यही भएर अब छिटो छिटो गर्यो, भोलि चाहिँ छिट्टै गर्छु जानुपर्छ त गाइसहरू है। आज चाहिँ म अलिक छिटो सुत्छु होला गाइसहरू होइन, निन्द्रा पुगेको छैन नि त, बरु बिहान उठ्छु, टक्क बिहान भ्लग एडिट हान्छु नि, अपलोड हानिदिन्छु टक्क। अचानक गाइस यस्तो सजिलो छ नि मलाई भ्लगको त होइन, किनकि मैले के भन्छ, भोलिलाई र पर्सिको लागि भ्लग मैले आजै बनाइसकेको छु क्या, के भने सजिलो हुन्छ नि त। तपाईँहरू अहिले यो भ्लग अहिले हेर्नुहुन्छ नि, अहिले बनाएको भ्लग पर्सिपल्ट हेर्दै हुन्छ तपाईँहरूले भनौँ न। तर मैले हिजो अस्ति चाहिँ के भन्छ, भोलिको लागि आज बनाउँछु, तर हिजो मैले दुईवटा भ्लग बनाएँ होइन, डेको पनि नाइटको पनि। त्यो भएर गाइजहरू भनौँ न, त्यो भएर आज बनाएको चाहिँ पर्सि हेर्न पाउनुहुन्छ। तर मलाई यस्तो गर्यो भने चाहिँ धेरै सजिलो हुन्छ गाइस यार। मतलब दिनदिनै गऱ्यो भने यस्तो झ्याउ है, एडिट हाल्ने टाइममा पाउने यताउति धेरै हुन्छ, तर अब चाहिँ सजिलो भयो गाइसहरू भन्न चाहन्छु होइन। अब के अरे, अब चाहिँ आजको भिडियो चाहिँ अब भनौँ न लामो भयो जस्तो लाग्यो, त्यही भएर I want to end here होइन गाइस। त्यो मेरो कफी पनि सेलाइसक्यो गाइसहरू, त्यही हो, see you in next vlog होइन गाइसहरू। अब आजको ड्युटी सक्यो, यस्तै भयो होइन, रमाइलो। आजको ड्युटी चाहिँ ठिकै भयो भनौँ न गाइसहरू, हल्का थाकेको पनि थियो राति पनि, डेमा नि गर्दा त नाइट डे दुवै भ्याउँदा त गाइसहरू गाह्रो हुन्छ नि त होइन। त्यो guys, see you in next vlog, bye bye.